अब अरू ठाउँ जस्तो अघि हामी उता गयौँ, त्यो डेनमा गयौँ, त्यसपछि तल स्तूपमा गयौँ, अनि यो बाहेक ती ठाउँहरू बाहेक यो चाहिँ भेराइटी दिन्छ क्या। यो अब यस्तो खालको पोइन्ट यो हिलकमा चाहिँ हामीले अरू थप अब रिलिजियस पर्पसले आउने टुरिस्टहरूको लागि पनि अब यो यस्तो खालको स्पेसहरू महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ यो केही पनि पे नगरिकन गिफ्ट गर्न सक्छौँ क्या यस्तो ठाउँहरू चाहिँ। एउटा अब यो स्तूप पनि छ, स्तूप चाहिँ हामी नेपालीमा स्तूप भन्छौँ, अनि यो टिबेटनमा चाहिँ छोर्तेन भनिन्छ, एउटै हो, स्तूपलाई नै छोर्तेन भनेको। जस्तो बौद्धनाथ स्तूपलाई झ्याडुङ खासोर छोर्तेन भनेको टिबेटनमा, अब खास्ती चैत्य भनेर नेवारीमा प्रचलित छ, अनि अब हामी स्तूप भन्छौँ होइन। यो एउटा स्तूप पनि यहाँ बनेको छ। र यो पोइन्टमा चाहिँ नल्याउँदाखेरि हामीले अब भोलि यो ठाउँ देखाउन पनि अनि प्रत्यक्ष यहाँ हामी आफै आएपछि चाहिँ एउटा अनुभव जे गर्छौँ नि, त्यो अनुभव चाहिँ हाम्रो गेस्टहरूलाई पनि रिफ्रेसिङ हुन्छ। त्यही कारणले यहाँ ल्याएको हो, तपाईँहरूलाई एउटा भेराइटी थपिन्छ यो यात्रामा। अब यहाँ तल यो मोनस्ट्री हामीले देखिराखेका छौँ, यो थ्राङ्गु मोनस्ट्री, यसको सर्टमा चाहिँ थ्राङ्गु मोनस्ट्री भनेर हामी चिन्छौँ। यहाँ थ्राङ्गु रिम्पोचे ले लिड गर्नुहुन्छ यो मोनस्ट्रीमा। र यो काग्यु लिनेज अन्तर्गतको काग्यु ट्रेडिसन, हामीले चारवटा हिमाली ट्रेडिसनको कुरा गरेका थियौँ, त्यसमा निङमा, काग्यु, साक्या र गेलुक, त्यो मध्ये चाहिँ काग्यु लिनेजको मोनस्ट्री हो यो चाहिँ, यो गुम्बा। अब त्यहाँभित्र एउटा श्राइन हल छ, त्यो श्राइन हलमा हामी यसो अवलोकन गरेर अनि तल अघि मैले बताएको सूत्र तल लेखिएको छ, अनि त्यो सूत्र विभिन्न चारवटा भाषामा छ, यो नमोबुद्धको महत्त्वलाई हाइलाइट गर्ने सूत्र। र यो नमोबुद्ध भनेर नाम चाहिँ त्यति बेला पाञ्चाल उपवन, पाञ्चाल जनपदको नाम चाहिँ नमोबुद्ध भनेर चाहिँ शाक्यमुनि बुद्ध यहाँ आएर त्यो रेलिक भएको स्तूप एक्सप्लोर गरिसकेपछि अनि त्यो बुद्धलाई नमन गर्छु भन्ने भावले चाहिँ नमोबुद्ध भनेर यो ठाउँको नाम चाहिँ नमोबुद्ध त्यति बेलैदेखि रहन गएको भन्ने छ। पहिला चाहिँ यो पाञ्चाल जनपद अन्तर्गतको क्षेत्र पर्छ। अब हामी यहाँबाट ढिलो नगरिकन तल 11:50 चाहिँ बन्द हुने स्केड्युल पर्छ, तर हामी त्यहाँ पुग्दाखेरि बन्द नभइसकेको होस्। लन्च ब्रेकको लागि त्यो श्राइन हल बन्द हुन्छ एकछिन। हामी अब त्यो श्राइन हलमा गएर केही त्यसमा सोध्नुपर्ने छ भने अब यहाँको यो लुम्टाको विषयमा सोध्नु भएको थियो, प्रेयर व्हीलको विषयमा म तल त्यो हेरिसकेपछि अनि म तल
यता साइडमा छेउमा फोटो त हाल्नु, यहाँ आइसिआइसी हाल्नु पऱ्यो। तपाईँ पहिलोचोटि होइन?
मेरो हान्दिनँ त, म पहिलोचोटि हो।
आउँछ हात निस्किन्छ होइन? चस्मा लाउनुहुन्छ? टोपी लाउँ कि नलाउँ? लाउनु न, नलाए नि भयो तपाईँको त, एकचोटि नलाइदिनु नि त। टोपी झिक्नु न त।